कुवेतमा घरेलु कामदारको अभाव चुलिएको छ। कुवेती पत्रिका अरब टाइम्सका अनुसार कुवेतमा घरेलु कामदारको बढिरहेको अभावका कारण कालोबजारी निम्तन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। कुवेतमा यही अवस्था कायम रहे एकजना घरेलु कामदार भर्ती गर्न रिक्रुटमेन्ट एजेन्सीलाई 2000 दिनार भन्दा बढी रकम तिर्नुपर्ने हुन सक्ने विज्ञहरूले चेतावनी दिएका हुन्। कुवेतको वाणिज्य तथा उद्योग मन्त्रालयले हालै मात्र घरेलु कामदारको भर्ती लागत उसको राष्ट्रियताका आधारमा गर्ने निर्णय गरेको छ। अधिकांश खाडी राष्ट्रहरूमा एसियाली घरेलु कामदार भर्ती गर्दा 1200 देखि 1400 दिनार र अफ्रिकी घरेलु कामदारका हकमा 800 दिनार शुल्क तोकिएको छ। तर कुवेती मन्त्रालयले निर्धारण गरेको लागत अन्य खाडी राष्ट्रको तुलनामा आधा मात्रै छ। अर्कोतर्फ नेपाल, फिलिपिन्स जस्ता देशबाट घरेलु महिला कामदार वैध रूपमा आउन रोकिएको छ, जसले गर्दा कुवेतमा घरेलु कामदारको अभाव चुलिएको हो। 2074बाटै नेपालले खाडी राष्ट्रमा घरेलु श्रमिक पठाउन रोकेको छ। उता फिलिपिन्सले समेत नयाँ घरेलु कामदार निर्यातमा रोक लगाएको छ, जसले गर्दा कुवेतमा कार्यरत घरेलु कामदारको संख्या एक वर्षमै 30,377ले घटेको हो। सन् 2022सम्ममा कुवेतमा 7,53,000 घरेलु कामदार कार्यरत थिए। हाल कुवेतमा करिब 25,000 नेपाली घरेलु कामदार कार्यरत रहेको अनुमान छ। पछिल्लो अवस्थाले गर्दा कुवेत सरकारमाथि कामदार पठाउने मुलुकसँग सम्झौता गरी तत्काल घरेलु कामदार आपूर्ति थाल्न दबाव बढेको छ।